आज चाहिँ फ्राइडे पनि हो है, अनि आज हाम्रो त्यति क्लास पनि हुँदैन। अनि यसो फ्री भएको बेला चाहिँ आज हामीले सानो ऱ्यान्डम क्वेसन्सहरू सोधौँ भनेर हामीले एउटा मिटिङ जस्तै बस्यौँ है। अनि ल म ढिलो नगरी सुरु गर्छु है त। सुदम सरलाई चाहिँ कोड आइटीमा च्यालेन्जेसहरू कस्तो लाग्छ त?
मलाई च्यालेन्जेसहरू एउटा ग्रोथको रूपमा लिन्छु। जस्तै कि म अलिक सानै छु नि त, हेर्दाखेरि सानै एज छ, अब सानै एजमा यत्रो ठुलो गरिरहनु भनेको चाहिँ त्यो च्यालेन्जेसबाटै हो क्या। च्यालेन्जेस पाएको पाइ अनि ग्रोथ भएको भए त्यही हो।
ल यस्तो पनि हो। अनि हाम्रो चाहिँ एउटा यस्तो खतरा च्यालेन्ज आएको छ है। अनि कस्तो हो भन्दाखेरि अस्ति रातिको कुरा हो है, 2 दिन अगाडिको, 2-3 दिन अगाडिको होला। मलाई लोचन कृष्ण खरेलजीको एउटा कमेन्ट्स आएको थियो है, तपाईँहरूले हाम्रो कमेन्ट्समा पनि देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ एउटा मेसेज के गर्नुभएको थियो भन्दाखेरि डिजेबल पिपलको लागि चाहिँ तपाईँहरूकोमा कोर्स छ कि छैन भनेर हामीलाई सोध्नुभएको थियो। सायद त्यो मैले चाहिँ के सोचेँ भन्दाखेरि सायद अब हिँड्नु नसक्ने या होइन या त्यस्तै त्यस्तै केही सोचेको थिएँ। तर 3-4 दिनपछि उहाँले फोन गरेर मेसेज पठाउनु भएको थियो मलाई यो मेसेन्जरमा। र उहाँको बहिनी चाहिँ कस्तो रहेछ भन्दाखेरि यो बोल्नु पनि नसक्ने अनि कान सुन्नु पनि नसक्ने हुनुहुँदो रहेछ। अनि आफ्नो बहिनीको लागि चाहिँ उहाँले मेसेज गर्नुभएको रहेछ क्या। अनि मलाई पनि इन्ट्रेस्टिङ लाग्यो त्यो चिज। सुरुमा त अब मैले पनि होइन कसरी चाहिँ हुनसक्छ यो कोर्स भनेर सोचेँ एकपल्ट। तर उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, सर मैले काठमाडौँको सबै इन्स्टिट्युट ठुल्ठुलो सबै जति पनि ठुल्ठुलो इन्स्टिट्युटहरू छ सबैमा मैले धाएँ है, तर IT स्टुडेन्टको लागि चाहिँ त्यस्तो खालको कोर्सै रहेन रहेछ होइन, यो चाहिँ इम्पोसिबलै छ भनेर भन्नुभयो। र मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो क्या त्यो कुरा सुन्दाखेरि चाहिँ। अनि लगभग रातिको 10:30 या 11 त्यस्तै बजिरहेको थियो। इन्ट्रेस्टिङ लागेर अनि मैले के गरेँ भन्दाखेरि उहाँलाई मैले पर्सनली कल गरेँ है। उहाँ चाहिँ युके बस्नु हुँदो रहेछ, हाम्रो लोचन कृष्ण खरेलजी, सायद भिडियो पनि हेर्दै हुनुहुन्छ होला। अनि मलाई पनि इन्ट्रेस्टिङ लाग्यो। अनि के गर्नु सकिन्छ भनेर मैले उहाँलाई बुझ्दाखेरि चाहिँ उहाँको बहिनी चाहिँ अहिले ब्याचलर पास गर्नु भइसकेको रहेछ होइन। भन्नु खोजेको उहाँको बहिनीले सबै गर्नु सक्नुहुन्छ होइन, जस्तै हामी जस्तै नर्मलै हो, खालि बोल्नु र सुन्नु मात्रै नसक्ने हो, र पढाइहरू सिलेबसहरू सबै हाम्रै जस्तै रहेछ। भनेपछि मैले मेरो दिमागमा के आयो भन्दाखेरि नेपालमा त्यस्तो कति स्टुडेन्ट होला त, कति धेरै स्टुडेन्ट होला त होइन, हाम्रो जस्तै पढ्नु चाहेर पनि त्यो IT कोर्सेसहरू चाहिँ गर्नु पाइराख्नु भएको छैन क्या, त्यो प्लेटफर्मै रहेन रहेछ क्या होइन। अनि मैले रिसर्च गर्दाखेरि प्रायः अब त्यस्तो डेफ स्टुडेन्टको लागि चाहिँ यस्तो प्लेटफर्मै रहेन रहेछ, अब चाहेर पनि उहाँहरूले गर्नु सकिराख्नु भएको छैन यो चिजहरू चाहिँ। अनि मैले के गरेँ भन्दाखेरि हाम्रो बिहान एउटा हाम्रो टिमसँग एउटा मिटिङ राखेँ। अनि के अब जुन स्टुडेन्ट चाहिँ बोल्नु सक्नुहुन्न या सुन्नु सक्नुहुन्न उहाँहरूको लागि हामीले कोर्स तयार गर्न सकिन्छ भन्दाखेरि अब हाम्रो सबै टिमहरू पोजिटिभै हुनुभयो है। र हामीले पनि के गर्यौँ भन्दाखेरि अब हामी सक्सेस हुन्छौँ या फेल हुन्छौँ त्यो हामीलाई थाहा छैन है, तर हाम्रो तर्फदेखि चाहिँ हामी बेस्ट दिन्छौँ। हामीले एउटा डेमोमा हामीले एउटा काम गर्नु खोज्दैछौँ एउटा डेमो भिडियोको लागि। सायद त्यो डेमो भिडियो हामी चाँडै बनाउँछौँ होला this week होइन, यो अब आउने नेक्स्ट विक हामी बनाउँछौँ होला। र त्यो भिडियो चाहिँ म पर्सनली उहाँलाई पठाउँछु। यदि त्यो कुराहरू सक्सेस भयो भने हामी यसलाई अगाडि बढाउन सकिन्छ। अब त्यही हो होइन, एक्जामै नदिई पास फेल भन्ने कुरा हुँदैन। अब भर्सक हामी पास हौँ यो कुरामा है, किन भन्दाखेरि यो चिज हामीले गर्नु सक्यौँ भने हाम्रो लागि पनि गर्वको कुरा हो क्या। हामीले कसैको लागि चाहिँ कन्ट्रिब्युट गर्न सक्यौँ भने त्योभन्दा ठुलो के हुनसक्छ र कोड आइटीको लागि होइन। किन भन्दाखेरि अब त्यही हो, सुदम सरको के छ यसमा भनाइ?
मेरो पनि त्यही नै हो। जस्तै कि उहाँहरूको लागि गर्नु भनेको त अलि अलमोस्ट अब होपलेस नै भएर बस्नुभएको पनि होला, IT फिल्डमा म केही पनि गर्न सक्दिनँ होइन, गर्न त धेरै मन होला नि त यो फिल्डमा पनि, तर अब उहाँहरूलाई हेल्प गरिदिए पनि सायद जो जो हेल्प गर्न आएको हुन्छ फिक्स पैसाकै पछाडि लाग्न सक्छ, अब उनीहरूको सिम्प्याथीबाट कमाउने टाइपको हिसाबले। अनि हामीले अब त्यतातिर नहेरेर उहाँहरूको लागि, अब उहाँहरूकै लागि भनौँ न, यो गरिदिउँ भने चाहिँ ओभर ठुलो खतरा चिज हुन्छ।
होइन, त्यो हामी ट्राई पनि गर्छौँ। र च्यालेन्जेस पनि के छ भन्दाखेरि न हामीलाई जस्तै हामी पढाउनु नसक्ने होइन, हामी पढाउनु सक्छौँ, तर च्यालेन्ज के छ भन्दाखेरि अब डेफ पिपलहरूको लागि चाहिँ एउटा साइन ल्याङ्ग्वेज पनि हुन्छ, त्यो ल्याङ्ग्वेज जुन हामीलाई आउँदैन, न हामीले ट्रान्सलेटर चिनेको छौँ होइन, हामीलाई च्यालेन्ज चाहिँ च्यालेन्जै छ यहाँनिर। तर पनि विदाउट त्यो होइन, मेरो मान्यता चाहिँ के छ भन्दाखेरि everything is impossible unless you make it possible हो क्या।
है। कुनै कुरालाई आफूले जबसम्म पोसिबल बनाइँदैन त्यो सबै कुरा इम्पोसिबलै लाग्छ। अब यसमा होइन, हुन त कोड आइटीमा पनि धेरै च्यालेन्जेसहरू थियो जसलाई चाहिँ हामीले पार गर्दै गर्दै आज यहाँसम्म आइपुगेको छौँ र यो चिजलाई पनि म लगायत मेरो टिमले सक्सेस बनाउँछौँ भन्ने नै मलाई लाग्छ होइन। मलाई विश्वास छ मेरो टिममाथि चाहिँ मलाई 200% नै विश्वास छ होइन। सायद फेल हुन्छौँ पास हुन्छौँ त्यो थाहा छैन, तर ट्राई चाहिँ गर्छौँ हामी होइन। सुदम सर के के छ?
हजुर, ट्राई त गर्नुपर्छ। अब चार्ली च्याप्लिनले त होइन त्यो नबोलिकन पुरै हामीलाई इन्टरटेन गर्यो भने हामीले पनि अब उहाँहरूलाई त्यही इन्टरटेनको साटो पढाउने त हो। अब त्यही हिसाबले उहाँको पर्सपेक्टिभ हेर्दै त्यही अनुसारको भिडियोहरू बनायौँ भने सायद ओभर ठुलो हेल्प हुन्छ उहाँहरूलाई चाहिँ।
ल अनि अर्को स्टुडेन्टको धेरैको कुरा के छ भन्दाखेरि, जस्तै के क्वेसन आउँछ भन्दाखेरि तपाईँहरूकोमा फिजिकल क्लास चाहिँ छ कि छैन भनेर सोध्नुहुन्छ क्या। अनि फिजिकल क्लासको बारेमा चाहिँ के छ तपाईँको भनाइ?
फिजिकल क्लास अस्तिसम्म चाहिँ अब हामी कोड आइटीको भर्जन 4मा काम गर्दै थियौँ, त्यही भएर खासै त्यस्तो धेरै क्लास चाहिँ लिएको थिएनौँ। अब त्यो सक्यो, अब हाम्रो क्लासहरू पनि धेरै ओपन भएको छ, UI UX, graphic design, video editing होइन, अनि वेब डिजाइनतिरै, अनि सबैको लागि अब हाम्रो फिजिकल क्लासको लागि एडमिसन खोलेको छ। र यसमा चाहिँ हामीले फिजिकल भने पछाडि त्यस्तो धेरै स्टुडेन्ट पनि लिँदैनौँ, अलमोस्ट 1 to 1 mentorship नै हुनेछ। अनि तपाईँहरूलाई यदि अब आफ्नै ल्यापटप छ अनि यहाँनिर अब रुम खालीहरू छ भने पनि तपाईँहरूले दिनभर बसेर अफिस टाइममा हाम्रो जबसम्म कोड IT खोल्छ तब बसेर प्र्याक्टिसहरू गर्न पनि पाउनुभयो। अनि सपोर्ट खतरा छ।
त्यही छ। अनि कस्तो छ भन्दाखेरि यो अब अस्ति नै हाम्रो यो 1-2 महिना धेरै स्टुडेन्टहरूले फोन गर्नुभयो, मेसेज गर्नुभयो फिजिकल क्लासको लागि होइन। अब त्यतिखेर चाहिँ हामीले फिजिकल लिनु सकेनौँ, किन भन्दाखेरि नसक्नुको कारण पनि के छ भन्दाखेरि हामी डेडिकेटेड भएर कोड आइटीको V4मा भर्जन 4मा काम गर्दै थियौँ होइन। हामीलाई कुनै डिस्ट्र्याक्ट चाहिएको थिएन क्या त्यतिखेर, किन भन्दाखेरि यो पनि गर्छु त्यो पनि गर्छु भन्यो भने केही पनि गर्नु सकिँदैन। हामी होइन स्ट्रेट फरवर्ड थियो हाम्रो मिसन भनेको यो वेबसाइट्समा अहिले काम गर्ने भनेर। अनि हामीले अहिले लगभग वेबसाइट्स पनि तपाईँहरूले देख्नुभयो होला, अपडेट्स भइसकेको छ होइन। अब अलिअलि बाँकी त भइहाल्छ, त्यो कुराहरू अपडेट्स भइहाल्छ। र अब चाहिँ यो नेक्स्ट मन्थदेखि चाहिँ यो चैतदेखि चाहिँ आज फागुनको अन्तिम हो होइन, भोलि अन्तिम होला। जस चैत लागेपछि चाहिँ अब तपाईँहरूको जस्तै धेरै कोर्सेसहरू फिजिकल जस्तै फुल स्ट्याक वेब डेभलपमेन्ट भयो, अनि ग्राफिक्स डिजाइनिङहरू भयो होइन, अनि भिडियो एडिटिङ। यदि तपाईँहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ, ब्लगहरू बनाउनुहुन्छ या एआईदेखि क्रिएसन्स भिडियोहरू क्रिएट गर्नु चाहनुहुन्छ, एड्सहरू बनाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यस्तो कोर्सेसहरू पनि आइसकेको छ। ग्राफिक्स डिजाइनिङ भयो होइन, थम्बनेलहरू बनाउने, तपाईँहरूको अर्गनाइजेसन छ त्यसको लागि एड्सहरू बनाउने, या तपाईँहरूको प्रेसहरू छ तपाईँलाई ब्रोसर्सहरू डिजाइन गर्नु छ भने तपाईँले यो क्लास लिनु सक्नुहुन्छ। र अर्को भनेको हाम्रो यो टेली प्राइम है, जहाँ तपाईँहरू एकाउन्टिङ फिल्डतिर हुनुहुन्छ भने तपाईँहरूको लागि टेली प्राइम कोर्सेस आइसकेको छ। अफिस प्याकेजहरू भयो, एडभान्स एक्सल्सको कुराहरू भयो होइन। अनि अरू के के छ हाम्रो, धेरैवटा कोर्सेस छ। जस्तै अरू के के छ हाम्रो,
इलस्ट्रेटरहरू।
एडोब इलिस्ट्रेटरहरू भनेको त ग्राफिक्स डिजाइनमा परिहाल्यो है त। अनि आउनुहोस्, अब तपाईँहरूलाई हाम्रो एड्रेस थाहा छैन भने गुगलमा कोड IT search गर्नुभयो भने पनि तपाईँहरूले हाम्रो एड्रेस भेटाउन सक्नुहुन्छ है। गुगल म्यापमा पनि छ, या एनटिसी अफिस तपाईँहरूलाई थाहा छ भने एनटिसी अफिस आएर तपाईँले पूर्व जाने बाटो आउनुभयो भने पनि त्यहाँ देखिहाल्नुहुन्छ, या त्यहाँदेखि तपाईँहरूले फोन गर्दा पनि हुन्छ है त। अनि त्यही हो, अरू के के छ हाम्रो?
अब अरू त यति नै होला। अरू भनेको के बाइक हेरिदिने के भन्नु पर्यो।
ल अनि भाइको त उता देखाइहालिन्छौँ। ल अनि त्यही हो। ल अनि हाम्रो आशिष सरले केही भन्नुहुन्छ?
ए
के विषय?
जे भन्दा पनि हुन्छ। ल
अहिले के गर्ने?
ल अहिले के गर्दै हुनुहुन्छ त?
अहिले अब कोड आइटीमा हाम्रो अब रियाक्ट विथ नेक्स्ट जेएस भन्ने एउटा कोर्सेसको भनौँ न रियाक्ट विथ नेक्स्ट जेएसको इन्टर्नसिपको भनौँ मेन्टरिङ जस्तो उनीहरूको प्रोजेक्टको मेन्टरसिप गर्दैछु म। उनीहरूको अब रियाक्ट विथ नेक्स्ट जेएस भनेको अहिलेको एकदम निकै चलिरहेको स्ट्याक, टेक स्ट्याक हो। यसमा चाहिँ तपाईँहरूले सिक्नुभयो भने पछि तपाईँहरूलाई इन्डस्ट्रीमा जाँदाखेरि निकै हेल्प हुने अथवा इन्डस्ट्रीमा निकै अहिले माग भइरहेको स्किल हो। यसमा तपाईँहरूले सिक्नुभयो भने, यस्तो कोर्सहरू लिनुभयो भने कोड आइटीमा तपाईँहरूलाई लाइफ टाइम सपोर्ट, मेन्टरसिपको अपर्च्युनिटीहरू, इन्टर्नसिपको अपर्च्युनिटीहरू पनि छ। त्यही भएर चाहिँ यो कोर्स चाहिँ अहिले राम्रो छ। म चाहिँ अहिले यसमा एज अ सुपरभाइजरको रूपमा हेरिदिँदैछु।
ल अनि त्यति मात्रै होइन, जस्तै फिजिकल क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि अब म्याक्सिमम् तपाईँहरूले हाम्रो एड्सहरू चाहिँ अनलाइन मात्रै देखिराख्नु भएको होला होइन।
प्रायः हाम्रो म्याक्सिमम् क्लास भनेको चाहिँ अनलाइनै हुन्छ। र फिजिकल क्लासमा चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो अलिकति त्यो अपडेट्स भनेर भएर पनि हामीले फिजिकल क्लास लिन सकिरहेका थिएनौँ। र फाइनली अब चाहिँ अलिकति हामी पनि फ्री भयौँ है। अनि फिजिकल क्लास तपाईँहरू धरानदेखि हुनुहुन्छ भने चाहिँ हाम्रो रिकमेन्ड भनेको चाहिँ फिजिकल क्लासै लिनुहोस्, किन भन्दाखेरि तपाईँहरूलाई वान टु वान मेन्टरसिप्स हुन्छ है। केही कुराहरू बुझ्नु भएन भने हामी सँगै यहीँ बसेर तपाईँहरूलाई सिकाउन सक्छौँ त्यो कुराहरू। अब जुन कि अनलाइन क्लासमा पनि सबै कुराहरू हुने हो, तर कहिलेकाहीँ अब इन्टरनेट इस्यु हुन्छ, अनलाइन हेर्दाखेरि अलिकति नबुझिने पनि हुन्छ होइन। अब बुझ्नुभयो भने त भर्सक अनलाइन लिँदा पनि त्यस्तो केही फरक पर्दैन, तर धरानदेखि हुनुहुन्छ भने चाहिँ तपाईँहरू भर्सक फिजिकल क्लासै लिनुहोस् है। अनि त्यही हो, यो चैतदेखि चाहिँ हाम्रो अब फिजिकल क्लास पनि सुरु हुन लागिरहेको छ। अनि अरू के छ स्वयं सर भन्नुपर्ने?
अब अरू त त्यस्तो केही छैन।
ल ल लास्ट वर्ड के छ?
लास्ट वर्ड अब आज के भन्छ, ह्याप्पी फ्राइडे कि के भन्छ, गुड फ्राइडे भन्छ।
हाम्रो इन्टर्नसिप गुड फ्राइडे हो होइन।
भोलि शनिबार छुट्टी।
ल त्यही हो। अनि जस रमाइलो पनि गर्नुपर्छ, हामी रमाइलो गर्छौँ होइन। र यहाँनिर चाहिँ अब अफिसको माहौल भन्दा पनि हामी यहाँनिर एउटा घर जस्तै हुन्छ क्या यहाँनिर चाहिँ हामी होइन। अब कहिले बटारेको खाएको देख्नु होला, कहिले चनाचुरा खाएको देख्नु होला होइन। अब यो चाहिँ होइन त्यो इन्भाइरोमेन्ट चाहिँ हाम्रो चाहिँ अब रमाइलो छ यहाँनिर एउटा अफिस भन्दा पनि। अब यहाँ हेर्नु त अब डान्स गर्दैछ होइन मेमहरू, अब यस्तै हो, जस रमाइलो गर्नुपर्छ होइन।
नाच्दैछ।
अनि त्यही हो। ल उहाँ नाच्दै हुनुहुन्छ। अनि ल एकपल्ट फेरि, ल एकपल्ट फेरि, ल ल त्यस्तो केही छैन। अनि तपाईँहरू हाम्रो अफिस भिजिट गर्नु होला है त फिजिकल क्लासको लागि चाहिँ। Thank you.